प्रश्न छ, अनुशासन महत्त्वपूर्ण छ कि आत्मजागरण? अनुशासन अत्यन्तै महत्त्वपूर्ण छ। जसको जीवनमा अनुशासन छ उसले आफ्नो समय, ऊर्जा र साधन स्रोत गलत ठाउँमा खेर जानबाट बचाउँछ। जीवन यसै पनि छोटो छ। जीवनका दिनहरू कसरी बित्छन् कसैलाई पनि थाहा छैन। यो कस्तो भने उज्यालो भएर अचानक साँझ परे झैँ जीवन बितेको थाहै हुँदैन। हजारौँ काम गर्नु छ, हजारौँ अनुभवहरू लिनु छ र हजारौँ हजारौँ नयाँ परिस्थितिहरूको सामना गर्नु छ। यो प्रक्रियामा व्यक्ति त हराउँछ, व्यक्ति त कहाँ पुग्छ केही पनि थाहा हुँदैन। त्यसकारणले अनुशासन अत्यन्तै महत्त्वपूर्ण छ। अनुशासनले के गर्छ भने व्यक्तिको जीवनमा एउटा लिक बनाउँछ। लिक बनाएपछि व्यक्ति त्यही लिकमा हिँड्न थाल्दछ। जस्तो पहाडमा पानी पर्छ, बर्सात हुन्छ, जताततैबाट त्यो पानी पोखिन्छ। त्यो पानीले राम्रो गर्ने भन्दा पनि बढी बिगार्छ। त्यो वर्षाले क्षति बढो गर्छ। त्यहाँ भू क्षय हुन्छ, पहिरो जान्छ, त्यहाँ कीट पतङ्ग आदि मर्छन्, हुनसक्छ घर खेतहरू पनि बगाउँछ र पहाडको मललाई बगाएर तल लैजान्छ। बर्सात त भएको तर धेरै काम लाग्दैन। त्यही बर्सात तल जब फाँटमा पुग्छ त्यो एकत्रित हुन्छ, त्यो पानी एकत्रित हुन्छ, त्यहाँ सिँचाइ गर्न काम लाग्छ, विद्युत उत्पादन गर्न काम लाग्छ, त्यहाँ पानीका विभिन्न प्रकारका मनोरञ्जनका विभिन्न सुविधाहरू निर्माण गर्न पनि मिल्छ, त्यहाँ गाउँ बसाउन मिल्छ, बस्ती सहर बसाउन मिल्छ जलको वरिपरि। त्यही बरसात पहाडमा खास धेरै काम लागेको थिएन, तल आउँदा किन काम लाग्यो? किन तल आउँदाखेरि त्यो पानी आफै अनुशासित भयो। पानी एउटा बाटोमा हिँड्यो, आफ्नो शासनको बाटो उसले आफै खोज्यो, कुनै एउटा मार्गलाई उसले पछ्यायो, धेरै ठाउँमा ऊ टुटेन। अब यो पानी एकत्रित हुने मात्रै होइन, गाउँघरलाई काम लाग्ने मात्रै होइन, यो पानी अन्ततोगत्वा सागरसम्म पुगी छाड्छ, किनभने यसको धारा प्रबल हुन्छ। अब पहाडको पानी त जता लग्यो उतै जान्छ, हुनसक्छ पहाडमै कहीँ बिलाओस्, कहीँ सिद्धियोस्, तर तल झरेपछि बनेको जुन ठुलो धार छ त्यो ठुलो धारले आफ्नो गन्तव्य भेटी छाड्छ, आफ्नो लक्ष्यलाई भेदन गर्छ। ठिक त्यसै गरी जसको जीवनमा अनुशासन जन्मियो त्यो व्यक्तिले आफ्नो लक्ष्य भेदन गर्छ। अनुशासनको अर्थ के हो? कि म मेरो जीवनलाई यो बाटोमा हिँडाउँछु। तर अनुशासन दुई प्रकारका हुन्छन्। एउटा बाहिरबाट जबरजस्ती भिराइएको, लादिएको वा निर्मित गरिएको अनुशासन। अर्को हुन्छ आत्म अनुशासन। बाहिरबाट जबरजस्ती भिराइएको, लादिएको वा निर्माण गरिएको अनुशासन अत्यन्तै काँचो हुन्छ। यो चाहिन्छ, जस्तो समाजले अनुशासन दिन्छ, देशको आफ्नो अनुशासन हुन्छ, कानुन हुन्छ, नियम हुन्छ, प्रक्रिया हुन्छ, संस्थाहरूका अनुशासन हुन्छन्। यी सबै आवश्यक छन्। यी चाहिँ सामाजिक आचरणका लागि हुन्, व्यक्तिको रूपान्तरणका लागि होइन। यिनीहरू बाहिरका अनुशासन कहिलेकाहीँ कस्तो हुन्छ भने व्यक्तिको स्वतन्त्रतालाई हनन पनि गर्दछन्। कहिलेकाहीँ व्यक्तिभित्रको गरिमालाई प्रकट हुन दिँदैनन् बाहिरका अनुशासनले। व्यक्तिभित्र अत्यन्तै ठुलो प्रतिभा थियो होला, व्यक्तिभित्र क्षमता थियो, तर त्यो व्यक्तिभित्रको क्षमता त्यो अनुशासनको जालोले कुण्ठित पनि बनाउन सक्छ। बाहिरको अनुशासनले व्यक्तिलाई बन्नुभन्दा बढी भित्रभित्रै बिगार्न पनि सक्छ। बाहिरबाट त बडो राम्रो देखिन्छ, यी नियमहरू, यी कानुनहरू, यी समाजका विभिन्न पद्धति प्रक्रियाहरू असाध्यै राम्रा देखिन्छन्, तर भित्रभित्रै व्यक्तिलाई बनाइरहेका छन् कि व्यक्तिलाई बिगारिरहेका छन्? व्यक्तिभित्रको सम्भावनालाई उजागर गर्न यिनले मद्दत गरिरहेका छन् कि व्यक्तिभित्रको अग्निलाई, व्यक्तिभित्रको आगोलाई मारिरहेका छन्? बाहिरबाट थोपरिएका अनुशासन जुनसुकै रूपमा किन नहुन्, यी चाहिन्छन्, तर यिनमा बडो कमजोरी हुन्छ, ठुलो कमजोरी हुन्छ। त्यसकारणले ऋषिहरूले बाहिरबाट थोपरिएको अनुशासनमा जोड दिएनन्। ऋषिहरूले के भने, अध्यात्मले के भन्यो भने व्यक्ति आत्मक्रान्तिको बाटोबाट गुज्रियो। सानो उमेरमै व्यक्तिलाई आफूलाई चिन्न र आत्मरूपान्तरण गर्न सिकाऊ। अब व्यक्तिभित्रबाट एउटा निश्चित अनुशासन जन्मिन्छ। अरू कसैले भनेको भएर, अरू कसैले कानुन निर्माण गरेको भएर व्यक्ति अब अनुशासित हुने होइन, ऊ आत्म अनुशासनको बाटो हिँड्न थाल्छ। आत्म अनुशासन व्यक्तिले करले होइन, रहरले जन्माउँछ। व्यक्तिको आफ्नो रोजाइ हुन्छ। आत्म अनुशासनमा व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ, व्यक्तिको स्वामित्व हुन्छ। व्यक्तिलाई मन परेर, जानेर, बुझेर, होसपूर्वक, सचेत रूपमा उसले आफ्नो लागि केही बाटो निर्माण गरेको हुन्छ, केही मार्ग पद्धतिहरू उसले निर्माण गरेको हुन्छ र व्यक्तिभित्रको आत्माबाट जन्मिएका हुन्छन् नि। त्यसकारणले बाहिरको अनुशासनमा जति कमजोरीहरू छन्, ती कुनै पनि कमजोरी भित्रबाट जन्मिएको अनुशासन वा आत्म अनुशासनमा रहँदैनन्। आत्म अनुशासन धेरै गाह्रो छ। आत्म अनुशासनको लागि बाहिर नियम बनाएर, कानुन बनाएर, समाजमा विभिन्न पद्धतिहरूको निर्माण गरेर केही पनि हुँदैन। यी कानुन चाहिन्छन्, यो होइन कि समाजका कानुन चाहिँदैनन्, संस्थाका कानुन चाहिँदैन, सबै कुरा चाहिन्छन्। तर यी कानुन, यी नियम, यी अनुशासन कसका लागि त? समाजका लागि। समाज के हो त? समाज कुनै बाहिरको देखाउन मिल्ने केही कुरा त होइन, न त्यो माटो हो न ढुङ्गो हो। समाज न हावा हो न पानी हो, न वन जङ्गल हो, न सडक हो, न घर हो। समाज के हो? समाज व्यक्तिहरूको समुदाय हो। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ। त्यसकारणले व्यक्तिको हितलाई ध्यानमा राखेर, व्यक्तिभित्रको स्वतन्त्रतालाई पनि ध्यानमा राखेर यदि बाहिरबाट अनुशासन दियो भने यो अनुशासनले व्यक्तिलाई मद्दत पनि गर्न सक्छ। तर लक्ष्य के हुन्छ? लक्ष्य जहिलेसुकै व्यक्तिको रूपान्तरण लक्ष्य हुन्छ। साधारण समाजका अनुशासनका पद्धतिहरू व्यक्तिलाई जस्ताको तस्तै बनाइराख्नमा सीमित हुन्छन्। तर अलि विकसित चेतना भएको समाज छ भने व्यक्तिभित्रको स्वतन्त्रतालाई, व्यक्तिभित्रको काम गर्ने क्षमता, व्यक्तिभित्रको सोच्ने क्षमता, बोल्ने क्षमता, व्यक्तिभित्रको सृजनशीलता, उद्यमशीलतालाई प्रश्रय दिने, यी सबै गुणहरूलाई सहयोग गर्ने प्रकारका अनुशासनहरू हुन्छन्। अलि विकसित समाजमा हामी यस्ता प्रकारका अनुशासन पाउँछौँ, अलि विकसित समाजमा। तर कम विकसित वा अल्प विकसित समाजमा अनुशासनले व्यक्तिलाई जहाँको त्यहीँ राख्छ। चाहिन्छ, नचाहिने होइन। तर व्यक्तिलाई हामीले सानो उमेरदेखि नै यो आत्मिक अनुशासन वा आत्मअनुशासनको पद्धतिमा दीक्षित गऱ्यौँ, शिक्षित मात्रै होइन भने व्यक्तिको जीवन सर्वथा भिन्न हुन थाल्छ। तर यहाँ एउटा खतरा के छ भने यो कुनै कानुन बनाएर, कुनै नियम बनाएर, दुईटा वाक्य संविधानमा थपेर, कुनै अर्को नयाँ ऐन बनाएर, कुनै राजपत्रमा प्रकाशित गरेर आत्म अनुशासन जन्मिँदैन। आत्म अनुशासनको लागि त प्रत्येक व्यक्तिले आफ्नो क्षमताको पहिचान गर्नुपर्छ। जसले पहिचान गर्यो कि मेरो क्षमता पर्वतारोहणमा छ, पर्वतारोही हुँ म, ऊ ओह्रालो बाटो किन हिँड्छ अब? ऊ फाँटहरूमा किन दौडिन्छ अब? ऊ त उकालो लाग्छ। जसले पहिचान गर्यो कि मेरो क्षमता, मभित्रको क्षमता शान्ति बन्न सक्छ। ऊ अशान्तिका अँध्यारा कुना काप्चाहरूमा किन आँखा गाड्न थाल्छ त? आत्म अनुशासन त्यस दिन जन्मिन्छ जुन दिन व्यक्तिले आफ्नो आत्माको पहिचान गर्न थाल्छ, आफ्नो क्षमताको पहिचान गर्छ। यसका लागि एक एक व्यक्तिमाथि काम गर्नुपर्छ। त्यसकारणले अध्यात्म भिडका लागि कहिले पनि होइन। अध्यात्म कुनै कानुन होइन। कुनै कानुन कुनै नियम बनाएर व्यक्तिलाई अध्यात्म कहिले पनि सिकाउन सकिँदैन। ठुला ठुला आचरणका पद्धतिहरू, सिद्धान्तका ठेलीहरूमा अध्यात्म हुँदैन। वास्तवमा अध्यात्ममा कुनै पनि सिद्धान्त हुँदैन। अध्यात्म आत्मिक जागरणको बाटो हो। अध्यात्मले व्यक्तिभित्रका आँखा पैदा गर्ने, जन्माउने विधि सिकाउँछ। बाहिरका आँखा दिँदैन, नक्कली आँखा दिँदैन अध्यात्मले। अध्यात्मले अरू कसैका आँखालाई केही बेरका लागि प्रयोग गर भनेर दिँदैन। एउटा पुरानो कथा छ कि एउटा पहाडमाथि देवीको मन्दिर थियो। बडो प्यारो मन्दिर, हजारौँ त्यहाँ धर्मानुरागीहरू आउँथे, हजारौँ व्यक्तिहरू त्यहाँ यात्राको लागि जान्थे, दर्शनार्थी बनेर जान्थे। तर त्यो फेदमा पसल गरेर बस्ने, व्यापार गरेर बस्ने एकजना व्यक्ति कहिले जाँदैन थियो, कहिले पनि जाँदैन थियो। एक दिन उनको मनमा आयो कि म पनि यो देवीको मन्दिरमा किन नजाउँ त, यति धेरै मान्छेहरू जान्छन्, म यहीँ मुनि बसेको छु, फेदमा बसेको छु, यहीँ माथि डाँडाको शिखरमा देवीको मन्दिर छ। तर यी व्यापारी अत्यन्तै लोभी थिए। नियम के थियो भने बिहान सूर्योदय हुनुभन्दा पहिले नै गएर देवीको दर्शन गरेर फर्किनु पर्थ्यो, त्यस्तो नियम थियो त्यो मन्दिरको। अब यिनलाई लोभ थियो कि म त्यहाँ जाँदाखेरि मेरो धेरै बत्ती खर्च हुन्छ, इन्धन खर्च हुन्छ, पैसा खर्च हुन्छ, यिनलाई यो लोभ थियो। एक दिन यिनले आफ्नो समस्याको समाधान निकाले। एकजना व्यक्ति सोध्दै आयो, बाटो कता हो, कसरी जाने भनेर। उसको हातमा ठुलो मसाल थियो, धेरै परसम्म पुग्ने बत्ती थियो। ती व्यापारीले भने, मलाई पनि जान मन छ मन्दिरमा, ल हिँड्नुहोस् जाउँ, म गएको त छैन तर यहीँ मुनि जन्मिएको हुँ म, त मलाई राम्रोसँग थाहा छ। अलिकति माथिसम्म मात्रै होइन, म तपाईँलाई पुरै माथिसम्म पुर्याउन सक्छु। त्यो व्यक्तिले भनेको थियो कि मलाई थोरै बाटो देखाइदिनुहोस्, अरू रहेको बाटो त म भेटिहाल्छु। यी व्यक्ति साथ लागे। उसले भन्यो ठिक छ जाउँ। व्यक्ति साथ लागे। केही कदम पर गएपछि जब उकालो चढ्न थाले, निष्पट अँध्यारो थियो। त्यही व्यक्तिको बत्ती, त्यो मसाल अचानक बुझ्यो। ती व्यापारीले सोधे, तिम्रो मसाल किन बुझ्यो? उसले भने, यसमा इन्धन नै थिएन, जति थियो त्यति बल्यो, सिद्धियो। त्यो व्यापारीले भने, अब हामी त हराउँछौँ त, कहाँ जाने, कसरी जाने, यस्तो रात्रि छ, जङ्गली जनावरहरू लाग्छन्। त्यो व्यक्तिले भन्यो, दाई तपाईँलाई यति पनि ख्याल थिएन कि अरूको बत्तीमा धेरै लामो हिँड्नु हुँदैन, अरूको प्रकाशमा धेरै लामो हिँड्नु हुँदैन, यो तपाईँलाई थाहा थिएन? यत्रो वर्षसम्म मन्दिर मुनि बसेर तपाईँले व्यापार गरिराख्नु भएको थियो, यति पनि तपाईँलाई थाहा थिएन? र कथाले भन्छ कि त्यो व्यक्ति त्यहीँ हरायो, त्यहीँ गायब भयो। अरूको बत्ती, अरूको प्रकाश, अरूले दिएका आँखामा लामो यात्रा गर्न सकिँदैन। आफ्नै आँखा चाहिन्छ। आफ्नो आँखाको निर्माण गर्न त अत्यन्तै धेरै समय चाहिन्छ, धैर्य चाहिन्छ र विवेक चाहिन्छ, अत्यन्तै गहिरो विवेक चाहिन्छ। त्यसकारणले अध्यात्मले बडो समय लिन्छ। आजको भोलि तपाईँले कुनै प्रगति गर्छु, म अध्यात्ममा ध्यान बस्छु, मलाई भोलि ध्यान लाग्छ, पर्सि ध्यान लाग्छ भन्नुभयो भने तपाईँको जीवनमा केही पनि हुँदैन, भएको शान्ति पनि हराउँछ। समय लिन्छ, किनभने यो भित्र आफ्नो आत्मालाई छोएर रूपान्तरण गर्ने प्रक्रिया हो। यो अत्यन्तै भित्र जान्छ अध्यात्मको प्रक्रिया। अध्यात्म कुनै बाहिरी व्यवस्था होइन कि मैले कुनै बाहिरी कुरा मिलाउँ, समाजको म आचरण मिलाउँ, समाजमा नयाँ नयाँ नियमहरू सिकौँ, कुनै ज्ञान सिकौँ, कुनै विश्वविद्यालयमा गएर उपाधि लिउँ, यस्तो होइन। यो मैले आफूलाई चिनौँ र भित्रबाट मेरो प्राणको तलमा मैले रूपान्तरण ल्याउँ। त्यसलाई समय चाहिन्छ, अत्यन्तै गहिरो धैर्य चाहिन्छ र सबभन्दा ठुलो कुरा के भने यसमा अत्यन्तै परिश्रम चाहिन्छ, मेहनत चाहिन्छ। अब यो मेहनत, यो परिश्रम, यो धैर्य, यो समयको लगानी, यो सबै गर्ने फुर्सद कहाँ छ त? त्यस कारणले हामी नक्कली अनुशासनले चित्त बुझाउँछौँ। हामी भन्छौँ बिहान उठेर स्नान गऱ्यो भने, एउटा जनै लगाइदियो भने, वा टिका इत्यादि लगायो, केही बेर पूजा गर्यो भने भगवानको आराधना भयो, भगवानको भक्ति भयो, भगवानको ध्यान भयो। अनि हामी भन्छौँ कि मर्ने बेलामा नारायणको नाम लिउँ, मर्ने बेलामा कुनै भगवान पुकारौँ। यो त कस्तो भने जीवनभर म जे गर्न मन लाग्छ त्यही गरौँ, अन्तमा भित्रबाट मेरो आत्म अनुशासन जगाउँ। सुरुमा चाहिँ बाहिरको अनुशासन दिउँ र अन्तमा मात्रै गएर म आत्म अनुशासन जगाउँ, यस्तो हुन सक्दैन। यदि मलाई मेरो जीवनमा रूपान्तरण ल्याउनु छ र आत्म अनुशासनको बाटो हिँड्नु छ भने मैले आज नै प्रारम्भ गर्नुपर्छ, भोलि पर्सि भनेर मैले पर्खेर हुँदैन। अर्को कुरा बुझौँ, समाजले बनाएका सबै कानुनहरू कस्ता हुन्छन् भने यिनले धेरै पर देख्दैनन्, धेरै गहिरो पनि देख्दैनन्। बाहिरी भौतिक संसारमा प्रमाण खोज्दछन्। जस्तो मलाई चाहिँ कोही व्यक्तिलाई पिट्न मन छ, त्यो मभित्र अरू कसैलाई पिट्ने, कुट्ने, अरू कसैलाई सताउने मन जब जन्मियो, त्यो बाहिरको कानुनले, समाजले केही पनि देख्दैन, केही पनि भन्दैन त्यस विषयमा। तर म जुन दिन हात हालेँ, कसैलाई कुटेँ, पिटेँ, मबाट कुनै प्रकारको हिंसा भयो, त्यसपछि मात्रै मलाई कानुनले देख्छ। त्यस कारणले कहिल्यै पनि बाहिरको अनुशासन चाहिँ, बाहिरको अनुशासन अङ्ग्रेजीमा भन्यो भने प्रिभेन्टिभ हुँदैन, क्युरेटिभ मात्रै हुन्छ। प्रारम्भमै बुझेर सुधार्ने प्रकृतिको हुँदैन, सुधारात्मक हुँदैन। जहिलेसुकै त्यो गल्ती गरिसकेपछि मर्मत सम्भार गर्ने प्रवृत्तिको मात्रै हुन्छ बाहिरको अनुशासन। तर म कसैमाथि पनि नराम्रो सोच्दछु, गर्ने त कुरा परै छ, सोच्दछु मात्र भने पनि मेरो भित्रको मन हल्लिन्छ र म सजग हुन छोड्छु। मेरो मनमा नराम्रा विचारहरू आउन थाल्छन्, नकारात्मक विचार आउन थाल्छन्। अध्यात्मले सोचलाई पकडछ, अध्यात्मलाई पहिल्यै थाहा हुन्छ। त्यस कारणले अध्यात्म अत्यन्तै सूक्ष्म विज्ञान हो। कानुनले घटना घटिसकेपछि बल्ल देख्छ, भौतिक प्रमाण खोज्छ। तर अध्यात्मले कुनै भौतिक प्रमाण खोज्दैन। अध्यात्मले मभित्र विचार जन्मिनुभन्दा पहिले नै देखिसक्छ। त्यसकारणले अध्यात्ममा ठगी, छलछाम, धुर्त्याई, बलमिच्याई या छोटो बाटो भन्ने नै हुँदैन। हरेक व्यक्तिले आफ्नो प्राण भरिने गरी मेहनत गर्नुपर्छ। ध्यानमा, भक्तिमा, प्रेममा, शान्तिमा कुनै पनि प्रकारको सम्झौता गर्न सकिँदैन। म यति मात्रै शान्त हुन्छु भनेर बसेँ भने त्यो थोरै आएको शान्ति एउटा ठुलो अशान्ति बन्नेछ। आत्मजागरण बिना आत्मक्रान्ति सम्भवै छैन। र यसलाई अर्को प्रकारले पनि भन्न सकिन्छ, आत्मक्रान्ति बिना आत्मजागरण सम्भव नै छैन। हरेक व्यक्तिले यो बाटो रोज्नुपर्छ, आफूले रोजेको बाटो हुनुपर्छ। त्यसकारणले जुन समाज अत्यन्तै काँचो छ त्यसले अनुशासनमा जोड दिन्छ। जुन समाज परिपक्व हुन थाल्यो त्यो समाजले आत्मक्रान्तिमा जोड दिन थाल्छ। जुन समाजमा कानुनहरू धेरै छन्, नियम धेरै छन्, यो गर्ने यो नगर्ने भन्ने धेरै छन्, त्यहाँ व्यक्तिमाथि भरोसा छैन भन्ने बुझिन्छ। त्यहाँका व्यक्तिहरू अत्यन्तै कम चेतना भएका रहेछन् भन्ने बुझिन्छ। तर जुन समाजमा अनुशासन हो कि होइन जस्तो छ, व्यक्तिको स्वतन्त्रतामाथि बढी जोड दिइन्छ र व्यक्ति आफैले जानेर बुझेर केही गरोस् भन्ने विषयमा जोड दिइन्छ, त्यो समाजमा चेतना अत्यन्तै उच्च छ भन्ने बुझिन्छ। किनभने उच्च चेतना भएको समाजमा व्यक्तिमाथि भरोसा हुन्छ, कम चेतना भएको समाजमा कानुनमाथि भरोसा हुन्छ, अझ कम चेतना भएको समाजमा त अनुशासनमाथि भरोसा हुन्छ। कानुनमाथि भरोसा हुन्छ भने व्यक्तिमाथि कम भरोसा रहेछ भन्ने बुझिन्छ। जति व्यक्तिको स्वतन्त्रताको सम्मान हुन्छ त्यति कम कानुन बन्न थाल्छ। यो कुनै सैद्धान्तिक विषय होइन, यो त हामीले अलग अलग समाजका अलग अलग राष्ट्रका दस्तावेजहरू निकालेर हेऱ्यौँ, त्यहाँका व्यक्तिका चरित्रहरू हेऱ्यौँ, कस्ता प्रकारका अपराधहरू हुन्छन्, व्यक्तिको मनोविज्ञान कस्तो छ, स्वतन्त्रता कस्तो छ, यी सबै कुरालाई हेऱ्यौँ भने तत्काल हामीलाई थाहा लाग्छ कि विकसित समाजमा अनुशासनका पद्धतिहरू न्यून हुन्छन्। व्यक्ति अरूमाथि भन्दा आफूमाथि बढी केन्द्रित हुन्छन्। आत्म रूपान्तरणलाई व्यक्तिले बढी जोड दिन्छ। अझ आध्यात्मिक समाजमा त हरेक व्यक्तिले आफ्नो जीवनको जिम्मा लिन्छ। हरेक व्यक्ति आफ्नो जीवनको स्वामी बन्छ, आफ्नो जीवनको मालिक बन्छ। ऊ कुनै अपराध गर्ने कुरा त छोडिदिउँ, गलत विचार पनि गर्दैन, कसैको विषयमा गलत सोच्ने काम पनि गर्दैन। कहीँ उसले शोषण गर्ने, कहीँ ठगी गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने कुरा त छोडिदिउँ। एउटा आध्यात्मिक समाजमा व्यक्तिले अरूको स्वतन्त्रतालाई आफ्नै स्वतन्त्रता भन्दा पनि बढी मूल्य दिन्छ र अरूको सम्पत्तिलाई परम मान्दछ। उसलाई थाहा छ भित्रबाट कि मैले कहीँ पनि आफ्नो जुन आत्मिक सिमाना छ त्यो सिमानालाई नाघे, उल्लङ्घन गरे भने मेरा विचारहरू नकारात्मक हुन थालिहाल्छ। अब यो व्यक्तिलाई कहिल्यै पनि अपराधी बनाउन सकिँदैन। एउटा आध्यात्मिक समाजमा अपराधी जन्मिँदै जन्मिँदैन, अपराधका सबै सम्भावनाहरू क्षीण हुँदै जान्छन्। किन व्यक्तिभित्र आफ्नो चेतना छ, व्यक्ति आफ्नो दियो बालेर हिँडेको छ, आफ्नो प्रकाश छ। त्यो गएर कहीँ ढुङ्गामा ठेस लागेर किन लड्छ, बाटो किन बिराउँछ, काँडै काँडाले भरिएको बाटो किन हिँड्छ? जसले आँखा देख्दछ ऊ त सम्म बाटो हिँड्छ, ऊ त सुगम बाटो हिँड्छ। र जसले आँखा देख्छ उसले गल्ती किन गर्छ? अब जानी जानी गल्ती किन गर्छ? आध्यात्मिक समाजमा यी जुन आधुनिक समाजमा हामी देख्छौँ नि, यी प्रकारका समस्याहरू रहँदैन। न बलात्कार, न चोरी, न हिंसा, न डकैती, न ठगी, न घुसखोरी। कहाँबाट हुनु यिनीहरू? यो त एउटा न्यून चेतना भएको समाजका लक्षणहरू हुन्, जहाँ व्यक्तिले बाहिरका कुरा, अरूको सम्पत्ति, अरूको शरीर, यिनलाई महत्त्वपूर्ण मान्यो र त्यसलाई जसरी पनि आफ्नो बनाउनुपर्छ भनेर ठान्यो। जहाँ स्वतन्त्रताको सम्मान हरायो, जहाँ प्रेम, करुणा, अहिंसा, शान्ति जस्ता मानव मूल्यहरू, मानवीय गुणहरू हराए, ती मात्रै देखिने हुन्। त्यसकारणले अनुशासनबाट माथि उठेर, अनुशासनलाई छोडेर होइन, अनुशासनबाट माथि उठेर आत्मजागरणको बाटो प्रारम्भ गरेमा मात्रै दिगो समाज र अत्यन्तै खुसी मनुष्यताको निर्माण हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।